नमस्कार। यति बेला हामी चुनावको माहौलमा छौँ, तर जनजनमा त्यो चुनावको हर्षोल्लास र त्यो चुनावको उमङ्ग खुसी वास्तवमा भन्ने हो भने एउटा महापर्व हो नि चुनाव जनताका लागि, देशका लागि, त्यो पटक्कै छैन। तर सरकारले चुनावका लागि चुनाव गर्दैछ। गएको 23-24 गते भएको आन्दोलनपछि निर्माण भएको सुशीला कार्कीको सरकारले चुनाव नै आफ्नो अर्जुन दृष्टि भनेर अगाडि आयो। चुनाव गराउन आएका मन्त्रीहरू भटाभट राजीनामा दिँदै चुनावमा उठ्दैछन्। अब यो सुशीला कार्कीको नेतृत्वमा अब कम्तीमा 3-4 जना मन्त्री मात्रै छन्। यिनीहरूबाट चुनाव कसरी हुने हो, देश कसरी चल्ने हो? सबै चाहिँ हिजो मन्त्री बन्नका लागि लाइन बसे, आज सबै चाहिँ चुनाव लड्नका लागि राजीनामा दिँदै भटाभट सरकार छोड्दैछन्। चुनाव हुन्छ कि हुँदैन भन्ने सन्देहमा हामी छौँ। यति बेला यो अन्तर्वार्ता रेकर्ड भइरहँदा सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको आधिकारिक गगन कि शेरबहादुर भन्ने विषयको मुद्दाको विषयमा छलफल भइराखेको छ। त्यसको हामी कुराकानी गर्दा गर्दै यो खालि फैसला आयो भने त्यसले चुनाव कतिको प्रभाव पार्न सक्छ र चुनाव हुनु समाधान हो कि होइन? चुनाव हुँदै गर्दा पनि किन जनतामा, देशमा हर्षोल्लासको अथवा उमङ्गको वातावरण छाउन सकेन त? यो चुनाव यदि भइहालेछ भने हुन्छ जित कसको, भएन भने हुन्छ के? र राज संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर निरन्तर आन्दोलनमा लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो गणतन्त्रको चुनाव लडिसकेपछि, यो गणतन्त्र स्वीकार गरिसकेपछि पटक पटक यो पटक त उठ्दैन कि भन्ने धेरैलाई लागेको थियो, तर यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावी मैदानमा होमिएपछि अब फेरि राज संस्था भन्ने अधिकार छ कि छैन? त्यो राज संस्थाको मुद्दा अब कसले उठाउँछ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वीर गोर्खाली महाअभियानका एकजना अभियन्ता बसन्त विक्रम पाण्डेसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म बसन्त विक्रम पाण्डेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कुनै न कुनै समय त पक्कै पनि चुनावमा भोट हाल्नु भएको छ। यहाँले भन्नुभएको थियो पहिला स्याङ्जा पारी गएर हामीले कति बुथ कब्जा गरेर काङ्ग्रेसलाई जितायौँ, के के गऱ्यौँ, गएको अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो। त्यो प्रायश्चित पनि यहाँले गर्नुभएको थियो। यो पटकको 82 को फागुन 21 मा हुने चुनावले बसन्त विक्रम पाण्डेको काहीँ चाहिँ शरीरको कुनै अङ्गमा स्पर्श गरेको छ कि छैन? मैले यहाँबाट सुरुवात गरेँ।
मैले यहाँलाई एउटा कुरा निवेदन गर्नै पर्छ। म पहिलो कुरा त म वीर गोर्खालीको सन्तान हुँ र वीर गोर्खालीले म्लेच्छ बैरीहरू, म्लेच्छ फिरिङ्गीहरूलाई लखटेर आज विश्व मानचित्रमा एउटा मात्रै स्वतन्त्र अविभाज्य र स्वाभिमान झन्डा बोकेको स्वाभिमानी नेपाली बनाएर राख्दैछ। त्यसमा पिता पुर्खाप्रति होइन हामीले कहिले पनि बिर्सनु नसक्ने गुण लगाएका छन्। हामी आभार प्रकट गर्नै पर्छ। पछिल्लो समय आएपछि 2048 सालमा नेपाली काङ्ग्रेसका तत्कालीन समयका नेपाल विद्यार्थी सङ्घका महामन्त्री चन्द्र भण्डारीज्यूले काङ्ग्रेसले राजा र धर्म मान्छ, कम्युनिस्टले राजा र धर्म मान्दैन भनेर, काङ्ग्रेसले राजा र धर्म मान्छ भनेर कम्युनिस्टको छोरो मुख्य जिम्मालको नाति हुँदाहुँदै पनि म नेपाली काङ्ग्रेसमा प्रवेश गरेर नेपाली काङ्ग्रेसमा लामो समयसम्म 64 सालसम्म तल्लो स्तरको कार्यकर्ता भनेको जगमा बसेर काम गरियो। एड्डासको सोरुमसँगैको त्रिचन्द्र कलेजको पर्खालमा बसेर ब्रान्डेड जुत्ता लाएर होइन, कालीगण्डकी र बडियार खोलाको बगरमा खाली खुट्टा घामले पोल्दा फोक्का उड्दाखेरि त्यसरी त्यसका बावजुद पनि सङ्गठन गरेर स्याङ्जा र गुल्मी सङ्गठन गरेर हिँडेको मान्छे मध्येको एकजना मान्छे हो।
तपाईँले त्रिचन्द्र कलेज भनेर इङ्गित गर्न खोजे काङ्ग्रेसको अहिलेका सभापतिलाई हो?
जो जति छन् होइन, जो यो नै भनेर अब यस्तो छ।
होइन, मुख्य गरी त्रिचन्द्र,
अब यो अलिकति यो यसलाई यो अलिक पुरानो जुन हाम्रो संस्कृति छ नि, भनेको हामीले हिजो वाद विवाद प्रतियोगिता पढ्दा प्रतियोगिता कसरी गर्ने भन्ने कुरा पढ्दा चाहिँ व्यक्तिगत आक्षेप लाउनुहुन्न भन्ने कुरालाई मध्यनजर गरेर त्यतातिर नजाउँ होइन।
तर सङ्केत त्यतै हो भन्ने मैले बुझेँ, आम दर्शकले बुझ्नु।
सङ्केत होइन, अब बुझाइ चाहिँ आफ्नो हुनसक्छ होइन। कसैले कसैलाई गर्मी भएको बेला सूर्य तातो लाग्न सक्छ, जाडो भएको बेलामा न्यानो लाग्न सक्छ। त्यो समय, परिवेश, परिस्थिति र त्यो कोणले निर्भर गर्ने कुरा हो। अब हजुरको अहिले पछिल्लो समय आएर जुन ढङ्गले देखिया छ नि, जस्तो मैले नेपाली काङ्ग्रेसको तत्कालीन समयदेखि हेर्दै आएको छु, जस्तो गणेश मानजी होइन, किसुनजी, हाम्रो आँखाले देखेको कुराहरू हो नि त होइन। अनि महेन्द्र नारायण निधि जस्ता मान्छेहरू अपहेलित हुनु पर्यो, जसले निष्ठाको राजनीति गरे, जसले इथिकल इथिक्समा अथवा सैद्धान्तिक राजनीति गरे, ती मान्छेहरू चाहिँ अपहेलित होइन हुन पर्यो। त्यो श्रृङ्खला एवं रीतिले आइरहेछ।
जस्तो गणेशमानजी काङ्ग्रेस लगभग छोड्नुभयो होइन,
काङ्ग्रेस छोड्नुभयो,
जबकि उहाँ नै कमान्डर भएर 2047 सालको परिवर्तन भएको थियो होइन। तर उहाँको छोराले के गर्नु भन्दा उहाँको हड्डी बेच्नुभयो होइन, हड्डी मात्रै बेच्नु भएन, राजा महेन्द्रले बनाएको रत्न राज्य पनि बेच्नुभयो। जुन रत्नाको नाममा जुन बाल मन्दिर थियो त्यो उहाँहरू त्यो समेत गर्नुभयो। अनि त्यसपछि पछिल्लो समय आएर तपाईँको 36 र 74 भयो। 36 र 74मा किसुनजीको टिममा महेन्द्रनारायण निधि लगायतका मान्छेहरूले काम गर्नुभयो। त्यति बेला मलाई याद छ, त्यति बेलाको असाध्यै प्रसिद्ध एउटा कार्यक्रम थियो रेडियो नेपालको, घटना र विचार भन्ने, 7 बजेको समाचार पछि आउँथ्यो। हामी गाउँमा बस्दा रेगुलर जस्तै सुन्थ्यौँ, त्यो सुन्दैन भने रमाइलो लाग्दैन थियो होइन। त्यहाँ त्यति बेला अन्तर्वार्ता थियो महेन्द्रनारायण निधिको होइन। उहाँलाई चाहिँ तपाईँलाई त लखटे अस्ति कार्यकर्ता भेलाले भन्नुभयो, गिरिजाको कार्यकर्ता भेलाले लखटे गिरिजाजीले बोलाउनु भन्दा उहाँले के भन्नुभएको थियो भन्दा त्यो कार्यकर्ता भेलाले लखटेको होइन हामीलाई, त्यो गिरिजाको मेलाले लखटेको भनेर एन्सर दिनुभएको थियो। उहाँको छोरा विमल निधि पनि त्यो बुवाको सैद्धान्तिक धरातल नटेक्दा आज तिन्न तयार हुनुभएको छ। यसो भन्दै गर्दा चैत 15 गते हामीले गरेको आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा दबाउन लगाएर, दबाएर मान्छे मारेर उल्टै हामीलाई होइन तपाईँको आरोप लगाएर, मिथ्या आरोपहरू लगाएर हामीलाई जुन ढङ्गले धरपकड सँगसँगै भूमिगत एउटा समय बिताउनु पर्यो, त्यो समयमा आर्जुजीले राजा ज्ञानेन्द्रलाई पनि बयान लिनुपर्छ भन्नुभयो होइन। परराष्ट्र मन्त्री हुनुहुन्थ्यो क्यारे सायद होइन। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा असाध्यै नबोलेर भला आदमी शालीन लाग्थ्यो, उहाँले चाहिँ राजनीति नै गर्न मन भयो, राप्रपाको चुनाव चिन्ह लिएर लडे भइहाल्यो नि भनेर भन्नुभएको थियो। आज उहाँहरूको श्रीमतीले टिकट पनि पाउनु भएन अरे होइन।
पार्टी शेरबहादुरले सभापति पनि, पार्टी सभापति पनि रहेन
शेरबहादुर देउवा चाहिँ पार्टी सभापति छोड्नु न, चुनाव चिन्ह पनि पाउनु भएन। राजालाई चुनाव, राप्रपाको चुनाव चिन्ह लिएर चुनाव लडेको भन्ने मान्छेले आज त्यो हविगत छ भनेको। यहाँलाई मैले निवेदन गर्न खोजेको कुरा के हो भन्दा धर्मनीतिभित्र बसेर राजनीति गर्नु पर्यो अथवा सैद्धान्तिक इमान्दारिताको राजनीति गर्नु पर्यो, नभए त मुलुक त सकिन्छ हेर्नुहोस् होइन। अब यो यति अस्थिरताको राजनीति छ नि यो तपाईँको यो पछिल्लो समय आएर, यो पछिल्लो समयको जुन अस्थिरताको राजनीतिमा चाहिँ तपाईँको कसैले पनि त्यो स्थिर भएर कहीँ एक ठाउँ बसेर काम गर्न सकेका छैन। अब अस्ति भर्खर गगनजी सभापति हुनुभयो होइन, उहाँ अब यहाँ क्षेत्र नम्बर 4 काठमाडौँ छोडेर अनि अहिले सर्लाही जानुभयो।
सरलाई।
प्रचण्ड, रोल्पा, रुकुम, तपाईँको के अरे चितवन होइन, कता सर्लाही सर्लाही आदि इत्यादि दुनियाँ ठाउँ घुमेर फेरि अहिले कता रुकुमतिर जानुभयो होइन। त्यसो त एकदमै नेतृत्वलाई त नेतृत्व जसले गर्ने हो त्यसलाई त यो हुन्छ भन्ने थाहा छैन भने अब हाम्रो जनताको, आम जनताको हालत कस्तो हुन्छ र जनता नेतृत्व र त्यो मुलुकको राजनीति गर्ने नेतृत्व र त्यो मुलुकमा बस्ने जनता अस्थिर भएपछि मुलुकको हालत कस्तो हुन्छ भनेको हामी अब सुस्त सुस्त होइन, सुस्त सुस्त अब हामी बङ्गलादेशको बाटो तय गर्दैछौँ होइन, जहाँ युनिस अन्सारी कि युनुस मोहम्मद युनुस जसले 27-28 करोड बङ्गालीहरूलाई ग्रामीण विकास ब्याङ्कका नाममा सहकारीमा जोडेर त्यो 27-28 करोड जनताको पैसा खाएर ठगेर शेख हसिना वाजिदले जेल हाल्ने बेलामा भागेर फ्रान्समा गएर शरण लिएर शरणार्थीको रूपमा बसेर सहकारी ठगेका मान्छेहरू प्रधानमन्त्री भए होइन।
युनुस, मोहम्मद युनुस
अब हामी त्यही बाटो पहिलाइरहेछौँ र जहाँ चुनाव गराउने भनेर भन्ने, तर चुनाव नजिकैले गर्दा उस्मान हादी जस्ता मान्छेहरू मराएर फेरि चुनाव सारिराख्ने त्यो परिवेश र परिस्थितिमा हामी जाँदैछौँ।
भनेको चुनाव हुँदैन।
चुनाव नौ होइन, यहाँ के यो हुन्छ भनेर भन्न सकिने अथवा यो हुँदैन भनेर भन्न सकिने अवस्था नै छैन। तपाईँको नागरिक जेनजी आन्दोलनका नाममा निर्माण भएको नागरिक सरकारमा आसीन मान्छेहरू नै भटाभट राजीनामा दिएर अब निस्किरहेछन् भनेपछि होइन, जसले चुनाव गराउनका लागि बनाइएको सरकार हो त्यसमा आधा जस्तो सरकारमा बसेका मन्त्रीहरूले त राजीनामा दिएर निस्किसके, घन्टीको रालो बजाइसके।
भटाभट राजीनामा दिँदै चुनाव लड्छ। चुनाव हुने देखेर त मन्त्री पद त्यागेर चुनावी मैदानमा होला नि त।
तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भने चुनाव गराउनलाई अथवा यो आन्दोलन गराउनलाई जसले गरायो, जसले आन्दोलन गरायो होइन, सुशीला कार्की आफैलाई थाहा थिएन कि म प्रधानमन्त्री हुँदैछु भन्ने होइन। यदि त्यहाँ साँच्चीकै थाहा थियो म मन्त्री हुँदैछु भनेर कसैलाई थाहा थियो भने त्यो बडा फाउन्डेसनको मेम्बर जगदीश खरेललाई मात्रै थाहा थियो, जो तपाईँ जस्तै पत्रकार थियो। नभए त्यहाँ लगभग लगभग अधिकांश मन्त्रीमण्डलमा गएका मान्छेहरूलाई चाहिँ बब्लु गुप्तादेखि लिएर आएर यी सबै अधिकांश मन्त्रीहरूलाई चाहिँ म मन्त्री बन्दैछु भन्ने चाहिँ थाहा थिएन कि सर। त्यसो भए अब आफै मन्त्री बन्ने कुरा थाहा नपाए मान्छेले अब चुनाव हुन्छ कि हुन्न भन्ने कुरा कसरी थाहा पाउन सक्छ?
अब तपाईँ र मैले कुराकानी गरिरहँदा यति बेला मनोनयन चलिरहेछ। मलाई त के लाग्थ्यो भने मनोनयन पनि हुँदैन, सरकारले यो मनोनयनभन्दा अगाडि नै चुनावको मिति सार्छ होला मलाई लागेको कुरा। धेरै मान्छेसँग अन्तर्वार्ता गरियो, धेरै मान्छेले चुनाव हुनेमा सन्देह प्रकट गर्नुभयो, यानि कि यहाँले पनि यसअघि सन्देह प्रकट नै गर्नुभएको थियो। तपाईँले मैले सबैले सन्देह प्रकट गर्दा गर्दै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जो अहिले चर्चाको शिखरमा छन्, उनले पदबाट राजीनामा दिएर अहिले झापा 5बाट लड्दैछन्। हर्क साम्पाङले पदबाट राजीनामा दिएर धरानमा चुनाव लड्दैछन्।
हजुर,
यति भइसकेपछि त अब चुनाव हुन्छ भन्ने त लगभग कन्फर्म भएन। र हिजो तराईमा रासोपाको त्यो तपाईँले फेरि मेला भन्नु होला, भेला हेर्नुहोस्, मान्छेको उपस्थिति, टिकटका लागि मरिहत्ते गरेको, हानथाप गरेको स्थिति, यो सबै आएर आज नोमिनेसनसम्म जाँदा त अब के कारण छ र चुनाव नहुनुपर्ने, रोकिनुपर्ने भन्नु त?
यस्तो छ। अब यसलाई यसरी लिनु पर्ला, तपाईँको जुन चुनाव हुन्छ भन्ने मान्छेहरूलाई बनाएर होइन मान्छेलाई पजलमा, जनतालाई पजलमा पार्न खोजिया छ भन्ने मलाई लाग्छ होइन। जस्तो यदि चुनाव भयो होइन, साँच्चीकै चुनाव भयो भने म हिजो नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले र अहिले पनि म नेपाली काङ्ग्रेसमा राजा धर्म मान्ने मान्छे, त्यही इथिक्समै छु। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले एकीकरण गरेको, वीर गोर्खालीहरूलाई बोकेर एकीकरण गरेको नेपाललाई गोर्खाको साम्राज्य विस्तार हो होइन। अनि तपाईँको संसार नै पशुपतिनाथको आधिपत्यमा छ। पशुपतिनाथकै आधिपत्यता नस्वीकार्ने, पशुपतिनाथको साम्राज्य नस्वीकार्ने र तत्कालीन समयमा राष्ट्र राष्ट्रियतालाई बलियो बनाउनका लागि पहिला मुलुक र मुलुकका जनताहरू आत्मनिर्भर हुनुपर्छ भनेर उद्योग धन्दा खोलेको पञ्चायतले त्यो राष्ट्रिय उद्योग धन्दाहरू बेचे बापत गर्व गर्ने नेतृत्वको पछाडि लागेर यदि शेखर कोइराला, चन्द्र भण्डारी लगायत अरू दिग्गज नेताहरू त्यो नेतृत्व पछाडि हिँड्नुभन्दा राजनीतिबाट सन्यास लिनुपर्छ। यदि सन्यास लिने होइन र अगाडि बढ्ने हो भने 2047 सालको संविधान अथवा विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा भनेको मेलमिलापको नीति, मदननारायण निधि, गणेशमानजी, किसुनजीले अख्तियार गरेको पदमार्ग समातेर मात्रै राजनीतिमा आउँदा ठिक हुन्छ, नभए जनताले स्वीकार्ने अवस्था छैन।
यो त काङ्ग्रेसभित्र कुरा भयो कि।
होइन, मैले यहाँ निवेदन गर्दैछु, किनभने अब दुई ध्रुवमा बाँडियो, संसारै दुई ध्रुवमा बाँडिसक्यो, एउटा चाइना र रुस, एउटा अमेरिकन र युरोपियन होइन। अब यहाँ यो हाम्रो नेपाल पनि त्यो कुराबाट त अछुतो रहन सक्दैन होइन। बालेनलाई कुन चाहिँ फिल्म राम्रोसँग चल्यो अथवा ऊ कुन चाहिँ फिल्मको कलाकार हो अथवा सुपर हिट सुपर डुपर कुन चाहिँ फिल्म दिएको थियो र बालेनजीलाई फ्रान्समा लगेर रेड कार्पेटमा राख्यो।
कुलमान घिसिङजीले त्यत्रो के गर्नु भएको थियो र तपाईँको रामशरण महतले जसले उद्योग धन्दा चौपट पारेर बेचेर नेपालको अर्थतन्त्र धाराशायी बनायो, उसलाई संसारको सबैभन्दा उत्कृष्ट अर्थमन्त्री भनेर पुरस्कार दिए जस्तै ज्ञानबहादुर शाही र कुलमान घिसिङलाई अमेरिकामा लगेर किन सम्मान गर्यो, होइन? अनि त्यसपछि आएर तपाईँको काङ्ग्रेसमा के कुरा बिग्रिएको थियो र यत्रो विग्रह गर्न पर्ने, होइन? भनेको मतलब त ठ्याक्कै छुट्यो नि त अब, होइन? दुई भागमा बाँडियो, दुई भागमा बाँडिँदा दुईतिरको लडाइँको चेपुवामा हामी पर्दैछौँ अथवा साँडासाँडीको जुदाई बाछा बाछीको मिचाइ हुँदैछ भन्ने कुरा हामीले बुझ्न पर्यो। र त्यो साँडासाँडीको जुदाई हुँदाखेरि कसले जित्छ भन्न पनि सकिन्न अथवा कुन चाहिँ बाछा बाछी मिचिन्छ भन्न पनि सकिन्न।
अनि यो लडाइँ छ, यो तपाईँले भनेको भू राजनीति जटिलतामा यो फस्या छ, कित्ताकाटको अवस्थामा छ। तर यति हुँदाहुँदै पनि चुनाव सरकारले गर्न चाह्यो भने त हुँदो रहेछ। किन यो चुनाव
सरकार भन्ने कहाँ छ भनेको कि मैले तपाईँ जनताको, होइन, जनताको दुःख सुखको सरोकार राख्ने, मुलुकको विकास निर्माणमा सरोकार राख्ने, जनताको शान्ति अमन चैन र सुरक्षामा तपाईँको के अरे सरोकार राख्नेलाई बल्ल सरकार भन्ने हो नि त। यहाँ त 76, 75, 76 जना कलिला बालबालिकाको रगतमा होली खेलेर आएर, होइन, अनि तपाईँको सर्वोच्च अदालत सिंहदरबारलाई जलाएर त्यो खरानीमा भुतभुती खेलेर आएका मान्छेहरूलाई तपाईँले सरकार भन्नुहुन्छ? मिल्छ?
होइन, जे भए पनि जिम्मा त उनीहरूले
जे भए पनि होइन, सरकार राख्ने जनता र मुलुकप्रति चाहिँ राम्रा नराम्रा सबै कुरामा सरोकार राख्नेलाई मात्र सरकार भन्न सकिन्छ।
ल ठिक छ, म त्यो माने,
जसले त्यो दरकार राख्छ अनि मात्र त्यो सरकार हुन्छ।
यो माने, तर
यिनीहरू केही दरकार छ यिनीहरूलाई? कुनै सरकार छ? कहीँ कतै देख्नु भएको छ यिनीहरूले कहीँ कतै जिम्मेवारी लिएको? अघिल्लो दिनसम्म सुशीला कार्कीले होइन कतिवटा भाषण गरिछन्, होइन, 5 जना मान्छे गति लाउने भने 5 दिनमा देशको भ्रष्टाचार निवारण गर्न सकिन्छ भनेकी हुन्, होइन? अनि यो बच्चाहरूको के अरे राजीनामा दिएर मात्रै सुख पाइन्न, यो बच्चाहरूको हत्याको पनि जिम्मा लिनुपर्छ भनेकी हुन्, होइन? कुन चाहिँ हत्यारालाई समातेर जेलमा राखिन् र अहिले चुनाव गराउँदैछिन्?
अब नि जस्तो चुनाव त हुने भयो क्या, निर्वाचन आयोगले प्रक्रिया अगाडि बढाइसक्यो, अहिले मनोनयन भइरहेछ, दलहरू टिकट बोकेर जिल्ला जिल्लामा गइरहेछन्। जनता देशलाई यो चुनावले किन छोएन? तपाईँले त पटक्कै छोएन, तपाईँ जस्तै मान्छेहरूले चुनावले किन छोएन र किन उत्साहित छैनन् भने क्या मैले।
यस्तो छ, तपाईँको वनको चरा बास्यो भनेर उठ्यो भने चाहिँ दुःख पाइन्छ सर, होइन?
तपाईँले त पटक पटकका चुनाव
घरको भाले बास्यो भने उज्यालो भयो भनेर उठ्न पर्छ। यदि भाले उज्यालो भएर नबासेर राति मध्यरातमै बास्यो भने त्यसलाई घाँटी निमोठेर धुरी नगाउनुपर्छ। हाम्रो मान्यता त्यो। तदनुरूप होइन, अहिले वनका चरा बास्या छन्, त्यसो हुँदा अहिले जागियो भने निद्रा बिग्रिन्छ, निद्रा बिग्रियो भने अनिदो भइन्छ, अनिदो भएपछि अस्वस्थ भइन्छ, जनता पनि मुलुक पनि अनिद्रामा पुग्छ, अस्वस्थ भइन्छ र मुलुक डुब्छ।
भइहाल्यो भने चुनाव के हुन्छ?
चुनाव भइहाल्यो भने के हुन्छ भन्दा अहिलेसम्म कतिवटा चुनाव भए?
7वटा, अब योसँग 8वटा, 48 पछि
7वटा चुनाव भए, 8वटा चुनाव, 8वटा चुनाव हुन्छ। के हुन्छ त? जनताको सुख समृद्धि छ, विकास निर्माण भएको छ, हामीले हाम्रा छोरछोरी बेच्न छोड्न पाछौँ। गाउँमा पिँढीमा बस्ने बाबुआमा हजुरबा हजुरआमाले नाति नातिना र छोराछोरी छोरा बुहारीको सेवा पाउनु पर्ने बेलामा आफू एयरपोर्ट जान गएर विदाई गर्न नसक्ने अवस्थामा पिँढी पटाबाटै टिका लाएर बलिन्द्र धारा आँसुसँग हामीले छोरछोरी नाति नातिना बेच्न छोडेका छौँ, होइन?
छैन।
अब हिजो अब आउनु नयाँ पनि त्यही हो, बिना ढेउवाके पहिला माधव कुमार नेपालले भन्यो, अहिले अर्कोले बिना ढेउवाके भनेको छ। अस्ति नै म एकदम बालेन्द्र शाह हुँ भने, होइन, अहिले तपाईँको जनकपुर गएपछि तेली शाह बनाएका छन्। अब जनकपुरमै अधिकार दिने रे सबै प्रचण्डले जस्तै, होइन, जनकपुरमै अधिकार दिने रे। हिजो प्रदेशका विरुद्धमा लागे भनेर भन्नका निम्ति चाहिँ प्रदेशको सङ्घको मात्रै मतपत्र लिएर सङ्घको मात्रै सङ्घको उसमा मतपत्रमा मात्रै भोट हालेर प्रदेशको मतपत्रै नलिएको बालेन्द्र शाहले होइन हिजो जनकपुरमा के भने?
काठमाडौँ त घुम्न आउने हो,
घुम्न आउने, पशुपतिनाथ घुम्न आउने रे होइन
तिमीहरूको सबै यहीँ गरिदिन्छु भन्ने हो।
हो भनेको माउखानी व्यवस्था हो यो, बुझ्नु भएन? भस्मासुरहरूले चलाउने व्यवस्था हो यो। हिजो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले तथास्तु भन्दे बापत श्री 5 महाराज धीराज सरकारको टाउकोमा भस्मासुरले जस्तै हात राखिदिएर होइन प्रतिनिधि सभा कसले बिउताइदिएको, तथास्तु कसले भनिदिएको भन्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले होइन। त्यो भनिदिएर प्रतिनिधि सभा बिउताइदिएपछि होइन नेपाल तत्कालीन समयको आम निर्वाचनमा भागै नलिएको माओवादीलाई दोस्रो दलका रूपमा अथवा एमाले बराबर लिएर आएर प्रतिनिधि सभामा राख्नु नै संवैधानिकता मिचिनु थियो र त्यो संवैधानिकता त्यहाँबाट मिच्या छ। हामी कोर्स करेक्सन गर्न त्यहाँ जानुपर्छ र यदि मुलुकप्रति कोही वफादार छ, चिन्ता गर्छ र वफादार पूर्ण इमान्दार पूर्ण रूपले काम गर्न सक्छ भने त्यो एउटा मान्छे मात्रै मान्छेको रूपमा छ, त्यो राजा ज्ञानेन्द्र विष्णु भगवानको अवतारको रूपमा हामीसँग छ।
अब तपाईँले भनेको मतलब यो चुनावले केही हुँदैन, यो चुनाव पनि फेरि अर्को सातवटै चुनाव, त्यही त सातवटै चुनाव
के हुन्छ त भने कुरा फेर्नेमा केही छ भनेको तपाईँको जस्तो तपाईँको योभन्दा अघिल्लो चुनावमा रविजीले के भन्नुभयो? हरेक महिना कतिजना मान्छे लिएर आउँछु युवाहरू?
100 जना
100 जना होइन,
चुनाव सकेपछि उहाँले ल्याउनु भएन।
लिएर आउनुभयो, ल्याउनु भएन होइन। अनि त्यसपछि अब बालनजीले के भन्नुभयो? प्रदेश खारेज गर्नुपर्छ भन्नुभयो होइन। अझै रवि
स्वयं रविले पनि प्रदेशमा मान्ने उठाएनन्।
उठाएनन् होइन भने होइन हिजोको चोर थियो होला, डाँका थियो होला, अहिलेको चाहिँ मुसु मुन्द्रे हो। That's it. मुसु मुन्द्रे भनेको थाहा नपाइकन सबै कुरा सकाउने, सकाउनु कस्तो भन्दा राम्रो होइन नराम्रो सकाउने होइन। कस्तो छ भन्नुहुन्छ भने एकतिर चाहिँ मर्न उक्साउने मान्छेहरू र अर्कोतिर मर्न उक्साउनेहरू र मार्ने बिचको प्रतिस्पर्धा हो। योबाट मुलुकले कसरी निकास पाउँछ र? यसको समन्वय हुन परेन। मार्न उक्साउने अनि मार्ने बिचको जुन समस्या छ त्यो समस्याको समाधान कसरी हुन सक्छ र? मार्नै खोज्नु पर्यो होइन, मर्न उक्साउनेहरूले उक्साइराख्नु पर्यो। अहिले भइरहेको त्यही होइन, यहाँ तपाईँले त्यही देख्नु भएको छ नि चुनावमा पनि होइन, देख्नु भएको छ कि छैन? कहीँ कतै कतै यो बुद्ध जन्मको शान्ति भूमि, कहीँ कतै स्वर्गीय राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्न खोजेको देशमा कहीँ कतैबाट कुनै नेतृत्वबाट अब फेरि शान्ति अमन चयन कायम गरेर फेरि विकास निर्माणको कुराहरू अगाडि बढ्न सक्छ भन्ने एउटा मात्रै देखाइदिनु न नयाँ दलमा पनि।
त्यसो भए नि सर, भदौ 23 र 24 को आन्दोलनपछि जुन स्थिति पैदा भयो, अहिलेका राष्ट्रपतिलाई उद्धृत गर्ने हो भने यो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले सुशीला कार्की प्रधानमन्त्री बनाएको भन्छन्। सुशीला कार्कीलाई यो प्रश्न सोध्ने हो भनेपछि मेरो अर्जुन दृष्टि फागुन 21 को चुनाव हो, म चुनाव गराउन मात्रै आऊ, यो चुनाव गराएर यो स्थितिलाई लिगमा ल्याएर म दलहरूलाई सुम्पेर बाहिर निस्किने हो भन्छ।
त्यसो भए प्रधानमन्त्री भएको अर्को दिन किन त्यसो के प्रधानमन्त्री हुने भन्दा अघिल्लो दिन के भनेको त? खै त्यो हत्याराहरूलाई कारवाही गरेर खै होइन बिचरा कति कति जेनजीहरूका नाममा घाइते भएका मान्छेहरूले गुनासो गरेका छैनन्?
यो त अहिलेसम्म होइन, यो त अहिलेसम्म कतिले बोले।
केही फरक छ? हिजो जनमुक्ति सेना जसले शहादत प्राप्त गरे, जसका परिवारले दुःख पाए, आज अभिभावकमा छन्, काखको छोराछोरी गुमाएछन्, जसको सिन्दुर पुछ्यो, जसको तपाईँको काख रित्यो होइन, तिनीहरूको रोदनभन्दा फरक छ अहिले जेनजीहरूको। हिजो प्रचण्डले 17,000 मान्छे मार्दा मराउँदा जति अपराध गर्यो त्योभन्दा ठुलो अपराध सुशीला कार्कीले गरेछन् र त्यो अपराधलाई, त्यो हत्यालाई होइन, त्यो हत्या र अपराधलाई चाहिँ जायज गर्नका लागि, त्यो नाजायज कुरालाई जायज बनाउनको लागि गरिने चुनाव हो यो।
तपाईँले यसो भनिरहँदा उनीहरू के भन्छन् भने यो लय बिग्रेको, गति बिग्रेको, लिग छोडेको देशलाई हामी सही ट्र्याकमा ल्याएर चुनाव गराएर फेरि दललाई हस्तान्तरण गर्छौँ र स्थिति सामान्य बन्छ भनिरहेछन्। तपाईँ फेरि के सुशीला कार्की प्रधानमन्त्री निरन्तर हुन् भन्ने चाहनुहुन्छ? यो चुनाव गर्न नसकेर
सुशीला जस्ट होइन, जो नेपाल राष्ट्र ब्याङ्कको पैसा सँगसँगै जहाज अपहरण गर्यो, हाइज्याक गर्यो, होइन, जसको अर्धाङ्गिनी हुन्। मैले त एक दिन पनि चाहन्न थिएँ प्रधानमन्त्री उनलाई। मैले त प्रधानमन्त्री त कस्तो चाहन्थेँ भने, होइन, मैले त किसुनजी जस्तो, गणेशमानजी जस्तो, मदन भण्डारी जस्तो, होइन, अनि तपाईँको मरिचमान सिंह जस्तो, होइन, जस्ता मान्छेहरू प्रधानमन्त्री देख्न चाहन्थेँ, जसको मुलुकप्रति उत्तरदायी भूमिका निर्वाह गरेका छन् जसले, त्यस्ता मान्छेहरू मात्रै चाहन्थे। अहिले त कसरी हुन्छ र यो मुलुक, कसरी सकिन्छ? प्रधानमन्त्री मैले एक दिन पनि हुन नचाहेको मान्छे भएको।
होइन होइन, जस्तो
तपाईँको खिलराज रेग्मी पनि मैले एक दिन पनि देख्न नचाहेको मान्छे हो, होइन, जसले चुनाव गराएर संविधान होइन निलो कभरले छोपेको बाइबल लिएर आयो, होइन। अब अर्कोले जसले चुनाव गराएर के गर्दैछिन् भने मन्दिर भत्काएर चर्च बनाउने कोसिस गर्दैछिन्। स्पष्ट रूपमा बुझिन्छ। अबको यो चुनावले अघिल्लो 2047-48 देखि भएका चुनावहरूले चाहिँ धर्म, संस्कार, संस्कृति र रीतिरिवाज इतिहास मेट्ने काम गर्यो, होइन। अब हुने चुनावहरूले चाहिँ मन्दिरहरू भत्काएर, होइन, चर्च, होइन, त्रिशूल भत्काएर क्रस बनाउने काम हो।
मन्दिर
भत्काएर चर्च, त्रिशूल भत्काएर क्रस राख्ने काम हो।
यति धेरै आशंका?
आशंका होइन, प्रमाणित कुरा हो नि। के आशंका भन्नुहुन्छ तपाईँ? 94% ओमकार बस्ने, ओमकार परिवार बस्ने देशलाई कुनै पनि धर्म नमान्ने, के अरे एकदम नास्तिकहरू बस्ने देश भनेर बनाए भनेर लेखेको संविधानभित्र गर्ने काम के हो? भीमसेन थापा चाहिँ राष्ट्रिय विभूति हो नि। भक्ति थापा, अमरसिंह थापाहरू जो अङ्ग्रेजसँग डटेर लडाइँ लडिरहे, के अरे भीमसेन थापाले तपाईँको सम्झौता गर्दा पनि तिनीहरूको कहीँ कतै इतिहासमा पढ्न नपर्ने, जसले सिङ्गो नेपाल मुलुक बनायो, जसले गोर्खालाई नेपालमा रूपान्तरण गर्यो, श्री 5 बडामार पृथ्वीनारायण शाह सरकार, अनि उसलाई चाहिँ गोर्खाको साम्राज्यवाद विस्तार गर्यो भन्नेहरूबाट मुलुक बन्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन, त्यसो भए तपाईँले अघि के भयो, 76 जना जेनजीहरू मरेर सुशीला कार्की सरकार आएर भन्नुभयो नि, यो कुरामा चाहिँ के भन्छन् मान्छेहरू भने ओली, देउबा, प्रचण्डले, प्रचण्ड त अझ पछि 64 पछि थपिए, 30-35 वर्षपछि ओली, देउबा र त्यसपछि 64 पछि थपिएका प्रचण्डले यसलाई म्युजिकल चेयर बनाए यो सत्तालाई। कहिले ओली बस्या छ, कहिले देउबा बस्या छ, कहिले प्रचण्ड बस्या छ, फेरि अर्को बस्या छ, बाहिरकोबाट मान्छे रिङमा प्रवेश गर्न पाएन। त्यो सिन्डिकेट 23-24 गतेपछिको आन्दोलनले तोड्यो। सुशीला कार्की प्रधानमन्त्री बनिन्, भलै गैर संवैधानिक होला, तोड्यो तोड्यो।
तोड्यो, ठिक छ, होइन, ठिक छ, तोड्यो, मैले माने, तोड्यो, होइन, तोड्यो।
त्यति मात्र होइन, काङ्ग्रेसमा त नेतृत्व तोडेर बुढापाकाहरू, जस्तो अघि तपाईँले गणेशमान र कृष्ण प्रसादको कुरा गर्नुभयो, त्यो बेला गणेशमानले एक्लै पार्टी छोडे 54 सालमा, कृष्ण प्रसाद भट्टराईले एक्लै पार्टी छोडे। अहिले त गगन थापा जब इन्ट्री भए काङ्ग्रेसभित्र, एक सर्टमा एउटा लेयर नै पुरै फेज आउट गराइदिए। यो स्थिति भयो। सधैँभरि चाहिँ मैले थाहा पाएअनुसार 48 सालमा गृहमन्त्री बनेका शेरबहादुर देउबा निरन्तर 34 वर्षदेखि सत्तामा छन्, पार्टी सत्तामा पनि उनै छन्, राजनीतिक पनि उनै छन्। केपी ओली 51 सालपछि गृहमन्त्री बनेका निरन्तर पार्टी सत्तामा पनि छन्, राजकीय सत्तामा पनि छन्। प्रचण्ड त्यस्तो। अनि यो त फाल्नुपर्ने थियो नि पोखरीमा जमेको लेयर धुलो, यो फोहोर त। यसमा काङ्ग्रेस सफल भयो, गगन थापा आए, शेरबहादुरहरूको हरिबिजोग छ अहिले। र देशमा पनि यिनीहरूको चाहिँ म्युजिकल चेयर चाहिँ भत्केर अब एउटा नयाँ परिस्थिति बन्ने भयो। यही 30-34 वर्षको बिचमा होइन, युवाहरू देश छोडेर विदेश जानु परेको छ, नेपालमा केही सम्भावना छैन, खेतबारी बाँझा भए, बस्ती छोडे, 5 लाख नेपालीले सधैँका लागि स्थायी रूपमा देश छोडेर भागे, कसले गरायो? अनि यिनीहरूलाई फेरि बोकेर हिँड्छ त नेपाली जनता। त्यो सुवर्ण अवसर हो यो फागुन 21।
यस्तो छ, हो, एकदम सुवर्ण अवसर हो।
होइन, मैले भनेको कुरा तपाईँले गलत भनेर भन्नुहोस् त।
होइन, मैले होइन, मैले तपाईँले भनेको कुरा होइन भन्नै भएन नि, होइन। अहिले त पत्रकारहरूको जमाना छ, होइन, जमाना पत्रकारहरूको छ, होइन, हो, त्यही भएर अनि मैले होइन भन्यो भने त म बाँच्न परेन, हो, त्यसो भन्नु मैले हो भन्थेँ, अब त्यसो भन्नु पऱ्यो नि त म बाँच्नलाई।
भएन भन्नु होइन, त्यस्तो होइन कुरो। पत्रकारले त जम्मै टिकट लिएर हिँडिसक्यो त। होइन होइन, तथ्याङ्क मैले भनेको कुरा
होइन भने तपाईँलाई यत्रो बेर भने त होइन, हिजोका चुनावहरू, हिजोको आन्दोलनहरू, होइन, हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र इतिहास मेट्नलाई बनाइएका थिए, गरिएका थिए भने अब अलिअलि बाँकी रहेको जुन भग्नावशेषहरू छन् नि, होइन, पशुपतिनाथ मन्दिर, होइन, स्वर्गद्वारी, होइन, पाथीभरा, बुढा सुब्बा, होइन, अनि त्यसपछि आएर लुम्बिनी, होइन, नमो बुद्ध, राम जानकी मन्दिर, होइन, यसमा चर्च बनाउने कामका लागि यो चुनाव हुने हो।
अवशेष जानकी मन्दिर
होइन भने अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको पहिले देखिसकेका छ सबै कुराहरू, मधेसवादीहरू, होइन। अब अहिले नयाँ आएको रासोपा अथवा को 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 के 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 छन्, उज्यालो अँध्यारो, होइन, अनि मध्यरात, मध्य दिउँसो, बिहान साँझ के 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 भाले साले के के छन् नि, यिनीहरूको एउटा मात्रै मलाई मेनिफेस्टोमा मुलुक बनाउने एकदमै दीर्घकालीन योजना मलाई देखाइदिनुहोस् नि त।
होइन, यो चुनाव हुने अथवा केही घटना हुने कुरालाई हामीले सबै कुरालाई एउटा कन्सपिरेन्सी थ्योरी भने जस्तो षड्यन्त्रमूलक तरिकाले यो चर्च ल्याउनलाई हो, विदेशी ल्याउनलाई हो अथवा यहाँका संरचना ध्वस्तै पार्नलाई हो भनेर सोच्यौँ भने परिवर्तन गर्ने तरिका के त? अब
परिवर्तन गर्नै पर्दैन के, परिवर्तन किन गर्नु पर्यो? हामी यथास्थानमा बस्ने हो क्या। तपाईँको अहिले जस्तो 9 बज्ने बेलामा अनि त्यसपछि अनि के अरे 9 बज्ने बेलामा अनि घन्टा सुई र मिनट सुई, सेकेन्ड सुई अनि 12मा गयो भने समय एक्ज्याक्ट दिन्छ त? परिवर्तनको नाममा त्यस्तो परिवर्तन गर्न भएन क्या।
तर आन्दोलन भइहाल्यो, तपाईँहरू हामीले रोक्न पनि सकेनौँ 23-24मा
अनि किन रोक्ने, किन रोक्ने भनेको तपाईँको होइन, यहाँ होइन कुचोले बढार्नु पर्ने गुर खुरुखुरु हावाले उडाइरहेको छ, किन रोक्ने?
भनेपछि त्यसपछि चुनाव हुँदैछ त अनि यति धेरै शङ्का किन गर्ने त?
होइन, चुनाव हुन्न भनेकै छैन त मैले।
होइन, यसले यस्तो स्थिति, यसले
चुनाव हुन्छ, तर मैले के भने चुनाव हुन्छ। जस्तो मलाई यो घर मन परेन, मैले यो घर मलाई यो घर मन परेन भने यता तोडमोड गर्ने, फोडफाड गर्ने, फेरि रङ गर्ने होइन कि। यदि मन परेन भने तल जगदेखि नै भत्काएर राम्रो आफ्नो तरिकाको आफ्नो सोचाइ अनुसारको घर बनाउने हो क्या सर।
भने के हुनु पर्थ्यो त अहिले यदि फागुन 21 को चुनावको ठाउँमा
हाम्रो यो के हुनु पर्थ्यो भन्दा 12,000 घर कुरियाका गोर्खालीहरूको नेतृत्व गरेर श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले जुन विश्व मानचित्रमा अङ्ग्रेजहरूसँग पनि म्लेच्छहरूसँग लडेर, बैरीहरूसँग लडेर जुन विश्व मानचित्रमा नेपाल भन्ने देशलाई अक्षुण्ण, स्वतन्त्र र अखण्ड राखिबक्स्यो, त्यही हुनु पर्थ्यो। त्यो के सिद्धान्तमा आधारित छ त भन्दा वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देश हो। अब हामी त्यहाँ नपुगिकन सुखै छैन। अब रह्यो कुरा के भन्दा जेनजीहरूको जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जेनजी भनेको उमेरले हो रहेछ, अब मलाई त थाहा थिएन होइन। उमेर भनेको पनि कस्तो भन्दा 28 वर्षबाट मुनि भनेपछि पृथ्वीनारायण शाह चाहिँ जेनजी थिए तत्कालीन अवस्थामा, र उनले चाहिँ विराज बखतीलाई मुक्तियारी दिन खोज्थे, तर गोर्खालीहरूले मन पराएको मान्छे चाहिँ तपाईँको कालु पाँडे भएको भएर उनलाई दिए। भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि हुन्छ होइन। भनेको मतलब जेनजीहरूको माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारमुक्त मुलुक, अब हामी विदेश जानु नपर्ने हुनु पर्यो, हाम्रो बाबुआमासँग हामी सँगै बस्नु पाउनु पर्यो भन्ने कुरा हो नि त। त्यो कुरा कति बेला हुन्छ भन्दाखेरि जति बेला फेरि श्री 5 बडा महाराज सरकारको ठाउँमा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकार र यी म्लेच्छहरूका दलालहरूको ठाउँमा हामी एकदमै स्वच्छ, निर्मल, मुलुकप्रति उत्तरदायी नेपालीहरू भयो भने जेनजीको आन्दोलन सफल हुन्छ र जेनजीको आन्दोलनका शहीदहरूको सपना साकार हुन्छ।
तपाईँले भनेको कुराले जेनजीको आन्दोलन पनि साकार हुन्छ, सपना पनि हुन्छ, सबै हुन्छ, तर त्यो कसरी जाने? अब अहिले देख्नुभयो नि वैकल्पिक भनिएका नयाँ भनिएका पार्टीहरूप्रति जनताको विश्वास। रवि र बालेनले हिजो तराईमा भाषण गर्दा जुरुक्कै तराई उठेको, घर जग्गा बेचेर भए पनि हामी बालेनलाई चुनाव जिताउँछौँ, बालेन प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु, सुन्नुभयो नि?
के छ विषय? तपाईँले तिनैले भनेको सुन्नुभयो कि सुन्नु भएन? त्यो अमरेश कुमार सिंहले भनेका होइन, आत्मदाह गर्छु भन्ने होइन, जसले बर्दियामा गएर होइन, जसले बर्दियामा गएर नेपाल राष्ट्रको राष्ट्रसेवकलाई मार्न उद्धत भूमिका निर्वाह गर्यो, उद्वेलित गर्यो।
हो हो, भन्नुको मतलब
त्यो को एसपी सहित मारिएको हो कि होइन? त्यहाँ एसएससी सहित मारेको, ए कैलाली टिकापुरमा 2 वर्षको बच्चादेखि होइन राष्ट्र त्यहाँ किन थिएन त?
बर्दिया होइन, कैलाली, टिकापुर, अमरेश पनि जोडिन्छ नि त्यहाँ।
अघिल्लो दिनसम्म बाबुराम भट्टराई अमरेशहरू सबै थिएनन्, अनि त्यसपछि फर्केर आयो, काङ्ग्रेस टिकट दिएन, स्वतन्त्र चुनाव लड्यो, चुनाव जित्यो, पत्याए मधेसीहरूले। होला साँच्चीकै यो उसले के अरे उपेन्द्र यादवले खामलाई गुमराहमा राख्यो, अब यसले चाहिँ गर्छ भन्ने लाग्यो, जिताइदिए।
होइन? जिताएपछि अनि यहाँ बालेनले तपाईँको सिंहदरबार जलाउँछु होइन, जुन कवाडीहरूको विषयमा जुन गर्यो बालेनले, त्यसका विरुद्धमा विष वमन गर्यो।
सिंहदरबार जलाउँछु भन्दाखेरि ए भड्काउँदाखेरि विष वमन गरे।
आज फेरि आत्मदाह गर्छ। यिनीहरूको यी नेता होइनन् के, अभिनेता हुन्। नेता हुनु त राजा राजदरबारमा हुनुपर्छ, राजमुकुट हुनुपर्छ र शिरपेच लगाउनुपर्छ र त्यसपछि जुन मुक्तियारी पाइन्छ, जो जसले जनताप्रति उत्तरदायी भएर राजा राजमुकुटप्रति वफादार भएर जो जसले भूमिका निर्वाह गर्न पाइन्छ ती मान्छे नेता मात्र होइन, राजनेता बन्न सकिन्छ।
अब जस्तो तपाईँले
अमरेश कुमार सिंहको कुरा, अमरेश कुमार सिंहले बोलेको कुरालाई लिएर आएर अनि तपाईँले म त इन्डियाको दलाल हुँ, म रको एजेन्ट हुँ भनेर स्पष्ट रूपमा बोलेको होइन।
होइन म यो भन्दा तराई त दुरुस्त,
पहिला काङ्ग्रेसमा हुँदा तपाईँहरूकै मिडियाबाट सुनिन्छ त। अनि दलालको कुरा लिएर आएर अनि मधेसी जनतालाई अनि तपाईँले अनि मधेसी जनतालाई अनि लिएर गएर अनि तपाईँले उ गर्ने, खबरदार त्यस्तो गर्न पाउनुहुन्न तपाईँहरू पत्रकारहरूले।
तर मधेस त हिजो उठेका जनता नेपाली होइन, हिजो उठेका जनता नेपाली होइनन् सर।
नारद मुनि बन्नुहोस्।
मधेसमा देख्नु भएन
मैले नेपाली होइनन् भनेकै छैन, जनता थिए त्यहाँ, के बोल्छ भनेर सुन्न आए, सुने होइन।
हो,
हिजो जसरी काठमाडौँलाई गुमराहमा पारे बालेनले, त्यसरी मधेसीहरूलाई पनि गुमराह पारे भन्ने बुझे जनताले, बुझ्नुपर्छ। होइन भने हिजो कुमारीको पूजा हुने बेलामा चाहिँ यहाँका नेवारहरूले साथ दिएको होइन, अनि यहाँका नेवारहरूले चाहिँ हनुमान ढोकाभन्दा पछाडिपट्टि जन्मेको भनेर नेवार नभए पनि हाम्रो काठमाडौँको भन्ने, अहिले ती नेवारहरूलाई लाताले हान्न 5 वर्ष पनि नहुँदै म उहाँ मधेसमा गएर अनि म मधेसीको छोरा छे भन्ने, चैते कुरा गर्ने, काफल पाकेवाला कुरा गर्ने।
5 वर्षलाई जिताए। तर सर तपाईँले अघि राज संस्था अथवा राजमुकुट अथवा राजाको जुन चर्चा गर्नुभयो, वैदिक राजाको, नेपालमा साँच्चीकै नेपाललाई सुरक्षित राख्ने हो, नेपाली जनता खुसी हुने हो भने राज संस्था भन्नुभयो नि। मैले यो किन जोडे हुँ भने राज संस्थाको आन्दोलन उत्कर्षमा पुग्दै थियो। गत वर्ष फागुन 6 गते राजा ज्ञानेन्द्रले निकालेको वक्तव्य, त्यसपछि उत्पन्न परिस्थिति, राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा फागुन 25 मा त्यो उपस्थिति, यो सबै हिसाब किताब गर्दै राजा ज्ञानेन्द्रले अस्ति पुस 27 गतेको सङ्घारमा पुस 26 गते जुन वक्तव्य निकाल्नुभयो, शुभकामना दिनुभयो, यो सबै जोड्दा जनताहरू राजाको पक्षमा छन्, राजा आएपछि सुरक्षित महसुस गर्छन्, यो थाहा छ। तर राज संस्थाको मुद्दालाई कमजोर पार्नका लागि यी नयाँ भनिएकाहरूलाई एक ठाउँमा ल्याइएको छ। काङ्ग्रेसमा पनि गगन थापालाई अगाडि सारिएर केही सम्भावना छ है भनेर देखाइएको छ। रवि र बालेन प्लस गगनहरूबाट, कुलमानहरूबाट यो देशमा सम्भावना छ, आशा भनेका यिनीहरू हुन्, यो गणतन्त्रभित्र यिनीहरूबाट फेरि एकपटक हामी यो देशको मुहार फेर्न सक्छौँ भनेर राज संस्थाको भरभराउँदो त्यो उभारलाई चाहिँ रोक्न यिनीहरूलाई अगाडि सारिएको छ भन्छन्। यो चुनाव भयो र यिनीहरू अगाडि आयो भने राज संस्थाको मुद्दा थप कमजोर हुन्छ, अनि कसरी राज संस्था फर्काउनुहुन्छ भन्छ।
यस्तो छ, तपाईँलाई म भनिदिइहाल्छु नि, फर्काउनुहुन्छ होइन के, फर्किनुहुन्छ, फर्काएर फर्किने चिज होइन।
अहिले देख्नु भएको छ नि त गणतन्त्र
माउतीलाई के लाग्न सक्छ भने हात्ती मैले भनेर मानेछ भन्ने लाग्न सक्छ होइन, गोठालोलाई म गाईको मालिक हुँ भन्ने लाग्न सक्छ, तर त्यो गोठालो त गाईको पछि पछि हिँडेर हुन्छ क्या होइन। वास्तविक दृश्य हेर्नु पर्यो क्या सर, होइन। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने तपाईँको 2047-48 सालतिर अलिकति म्यानुअल थियो संसार होइन। तपाईँको गुल्मी जिल्लाको कुरा काठमाडौँ थाहा पाउन 2-4 दिन पर्खिनु पर्थ्यो, अहिले 2-4 मिनट पनि पर्खिनु पर्दैन होइन। त्यसो हुँदा हिजो म्यानुअल्ली उनीहरूले हामीलाई गुमराहमा पारे होइन। अब म्यानुअल्ली गुमराहमा पर्दै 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 गयो, अहिले हामी टेक्निकल टाइममा छौँ, टेक्निकल समयमा छौँ हामी। 2-4 मिनटमा सबै कुरा थाहा पाउँछौँ। भनेको काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई नाङ्गिन जति समय लाग्यो नि ढाँट्दा होइन, अहिले नयाँ निस्केकाहरूले ढाँटे भने त्यति धेरै समय लाग्दैन, आजको भोलि थाहा हुन्छ। तपाईँको जस्तो के अरे उहाँ अहिले जस्तो तपाईँको भोजराज थापा दाङमा, अब भोजराज थापाले आजको आजै टिकट नपाएपछि छोडे होइन, अस्ति एकदमै तमक झमक सहित राजसभा छिरेको थिए होइन।
दाङमा
अनि त्यसपछि आएर तपाईँको सुमनाले छोडिन्, अहिलेको उस्तै थाहा पाइन्छ क्या। भनेको त्यत्रो लामो समय अब जाँदैन सर। भनेको टेक्निकल्ली मान्छेले तुरुन्तै अहिले तपाईँलाई के लाग्न सक्छ, मै मात्रै हो पत्रकार भन्ने लाग्न सक्छ। म पनि पत्रकार, किन मसँग पनि मोबाइल छ, मसँग पनि क्यामेरा छ, मैले पनि रेकर्ड गर्न सक्छु, मैले पनि पठाउन सक्छु, मेरै भिडियोहरू पनि 2-4 मिलियन जान सक्छ होइन।
भाइरल हुन्छन्।
भनेको मतलब एकदमै अहिले जमाना चाहिँ प्रविधिको जमाना छ, त्यसले गर्दाखेरि अब फेरि जनतालाई गुमराह पार्छु भन्ने कुरा नसोचे हुन्छ होइन।
तर मान्छे हेर्नु त अहिले बालेन मनोनयन गर्न जाँदा झापा 5मा उधुम छ मान्छेको उपस्थिति।
हुन्छ क्या त्यस्तो बाबुराम भट्टराईहरू प्रचण्डहरू आउँदाखेरि पनि त्यस्तो उधुम थियो क्या त्यहाँ तपाईँको रत्न पार्कमा, हामीले नदेखाएको र खुला मञ्चमा गिर्जा बाबुले के अलिअलि राजाको के कुराहरू लाग्छ, गिर्जा बाबुलाई त्यहाँ धन्नै मारे।
अनि 2064मा त अनि त्यस्तो भएको त प्रत्यक्षमा त माओवादीले त 120 सिट ल्यायो त, अहिले यिनीहरूले ल्याउँछन् भने क्या मैले।
हो हो हो। अनि भनेको मतलब मैले तपाईँलाई के भने काङ्ग्रेस एमाले सिद्धिनु कति लाग्यो? 35 वर्ष लाग्यो हो। माओवादी सिकिनु कति लाग्यो? 15 वर्ष लाग्यो। जनतालाई ढाँटेपछि, जनतालाई यदि नयाँ दल हुँ भनेर ढाँट्यो भने 5 वर्ष पनि लाग्दैन।
जस्तो काङ्ग्रेसमा गगन थापा
जस्तो हो, जस्तो बालेनजी होइन, बालेनजी उस्तै पऱ्यो, म ठकुरी शाह पनि भने नि होइन होइन।
हुन त तेली हुन्,
अनि कोही कोहीले यहाँ सुने मैले होइन, अनि ठकुरी शाह हो कि ओइल शाह हो पनि भन्ने नि मान्छेहरूले तल पार्नलाई होइन। तर उनले त्यसो भन्दै गर्दा म यहीँको हुँ, यहीँ जन्मेको हुँ, मेरो घर यहाँ यहीँ, म हनुमान ढोका पछाडि जन्मेको हुँ भनेर भन्दै गरेको बालेन शाह आज 3 वर्ष पछाडि म मधेसी हुँ, काठमाडौँमा घुम्न मात्रै गयो हुन्छ, पशुपतिनाथ दर्शन गर्न जाने हो, अधिकार म यहीँ ल्याइदिन्छु होइन भन्ने कुरा त सबै जनताले छर्लङ्ग बुझ्यो नि त। अब काठमाडौँकाले अब के गर्छन् त?
तर जनताले चाह्यो भने त कसैको केही लाग्दैन। देश विदेशमा बस्ने जनताको आशा छ, एकचोटिलाई त उनीहरूले हेर्ने भए। मैले भन्न खोजेको राज संस्था चाहिन्छ भन्ने आन्दोलनलाई यी नयाँ होपहरूले अलिकति कमजोर पार्ने स्थिति देख्नुहुन्न तपाईँ भने क्या? तपाईँ त राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर लाग्नु भएको छ, यसमा बल पुग्नलाई काङ्ग्रेस फेरि गगन थापाले कब्जा गरिरहेछ।
तपाईँ यस्तो छ, तपाईँको समुद्रमा एकछिन नदी नालाहरूबाट पानी नदी नालाहरूमा पानी कम हुँदा, इनारमा पानी कम हुँदा समुद्रमा एकछिन तपाईँको पानी कम देखिन्छ होला, तर त्यो नदी नाला अन्ततोगत्वा पुग्ने समुद्रमै हो के। त्यस्तै यदि नेपाल रहिराख्ने हो, नेपाली भएर बाँचिराख्ने हो भने समुद्र भनेको राज संस्था नै हो क्या, संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल नै हो क्या होइन। मैले अघि नै भने त अब काङ्ग्रेस र एमाले होइन संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल नबोकी हुन्न, किनभने कुनै बेला त्यो जनताको बहुदलीय जनवाद लेख्ने मदन भण्डारीले पनि शिरपेच खोलेर आऊ राजा भनेर ध्वास दिएको मदन भण्डारीलाई राजा वीरेन्द्रले दर्शन भेट दिएपछि राष्ट्रियताको सवालमा राजा पनि एउटा अदृश्य शक्ति रहेछ, दरबार पनि एउटा अदृश्य शक्ति रहेछ भनेर त्यो गर्दै गरेको आन्दोलन स्थगित गरेर लगत्तैको होइन तपाईँको के अरे आम महाधिवेशनमा चाहिँ नौलो जनवादको ठाउँमा जनताको बहुदलीय जनवाद भन्ने बनाएर आए होइन। परिमार्जित हुनु पर्यो होइन। म अहिले काठमाडौँमा यत्तिकोले हुन्छ भने म अब तपाईँको फाप्लुतिर जानु पर्यो भने मलाई यत्तिको कपडाले हुन्छ र? लगाउनु पर्यो ज्याकेट।
तर तपाईँले यसो भनिरहँदा ल ठिक छ, मदन भण्डारी करेक्सन भए होइन,
सबै करेक्सन हुन्छन् कि टेन्सन नलिनुहोस्।
अब काङ्ग्रेस गगन थापाको नेतृत्वमा आएको छ, गगन थापा तपाईँले राम्रोसँग चिन्नुहुन्छ,
मैले त्यति राम्रोसँग चिनिनँ, किन उहाँसँग सँगै बसेर काम गरेँ अनि उहाँ नेवी सङ्घमा काम गर्दा उहाँसँग सामिप्यता सहितको काम गरिएन होइन।
तपाईँ पनि नेवी सङ्घमा काम गर्दा उनी पनि नेवी सङ्घै थिए।
म त चन्द्र दाईसँग काम गरे हो। अब चन्द्र दाई काङ्ग्रेसतिर बस्दाखेरि म काङ्ग्रेसको प्रजातान्त्रिकतिर गएको हुँ, म पनि विद्रोही स्वभावकै मान्छे हुँ होइन। त्यसले गर्दाखेरि मैले व्यक्तिगत कुराहरू भन्दा पनि होइन राष्ट्रिय राजनीतिको र राष्ट्रिय स्वार्थको कुरा गर्दा राजा अपरिहार्य चिज हो।
गगन थापा काङ्ग्रेसको सभापति हुँदै गर्दा काङ्ग्रेसले करेक्सन गर्न सक्छ त?
कसैले रावण
अब हिजो शेरबहादुर हुँदासम्म त कम्तीमा राजाको प्रधानमन्त्री भएका शेरबहादुर, पटक पटक राजा प्रजातन्त्र,
प्रचण्ड जस्तो गणतन्त्रको हिमायती हुँ भन्ने मान्छेले त विद्या भण्डारीले उनले भनेको नमान्दा बरु राष्ट्रपति त हामीले यस्तो गर्न बनाएको थियौँ र बरु हिजो राजा हुँदै हाम्रो कत्रो शान थियो मान थियो भन्ने भन्यो भने अब के गगनले त्यो कुरा नगर्न पर्ने के छ र? हिजो 62-63 सालको आन्दोलनमा शरदचन्द्र शाहसँग पनि उनको एक खालको सामिप्यता छँदै थियो क्यारे होइन।
गिरिजा प्रसादले दरबारिया भन्ने थिए
त्यही भएर गिरिजा बाबुले दरबारी भनेका हुन्, नभए अरू केही कारणले भन्न पर्ने त छैन। पात हल्लिनु त अलिअलि हावा चल्नै पर्छ नि।
कि दरबारिया नै थिए गगन?
दरबारी होइन, उनी केही पनि थिएनन्, देख्नु भएन चरित्रले के थिए? तपाईँले हेर्नुहोस् सिटौला प्रयोग गरे, तपाईँले हेर्नुहोस् प्रकाशमान प्रयोग गरे, तपाईँले हेर्नुहोस् शेखर प्रयोग गरे।
तर यसमा त यसमा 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 मान्छेहरू के भन्छन् भने सिटोला प्रयोग गरे, शेखर प्रयोग गरे भनिरहँदा मैले गगन पक्षका एकजना नेतालाई ल्याएर संवाद गरेँ। अब यो कुरा पनि सुनौ है एकछिन।
भन्नुहोस् न,
उनी गिरिजाप्रसाद कोइराला हुँदा नै संविधान सभाको सदस्य भएका हुन्, त्यति बेला उनले कसैलाई प्रयोग गरेनन्
हो किन प्रयोग गर्नु?
होइन।
उनको प्रस्तुति, उनको भाषण
कस्तो कुरा हेर, नेवी सङ्घको महामन्त्री हुँदाखेरि नै गुरुराज घिमिरे अध्यक्ष हुँदा उनी महामन्त्री हुँदाखेरि नै सुजातालाई प्रयोग गरेर महामन्त्री बनेका हुन्।
ल ठिक छ, त्यो
उनी घोषणा गराएको, यदि उहाँ घोषणा नगरेर काठमाडौँ आएको हुन्थेन सायद महामन्त्री हुँदैन थियो होला।
होइन, राजनीतिमा यही हो क्या, राजनीति भनेको यही हो गरे, ल ठिक छ।
अनि होइन, राजनीति भनेको त त्यस भए राजनीति भनेको ऊ पनि त हो नि, होइन? के अरे तपाईँको बर्बरिक पनि त हो नि राजनीतिभित्रै, होइन? बर्बरिक भन्ने पात्र पनि छ नि, जता कमजोर हुन्छ उतै लाग्छु भन्दा श्रीकृष्ण भगवान्ले टाउको काटेर अनि छेदन गरेर अनि माथि डाँडामा लडेर राखिदिएको थियो नि त युद्ध हेर्नलाई।
होइन, मैले यहाँ भन्न खोजेँ मैले, जस्तो उनी सिटोलाबाट आफ्नै ससुरासँग लडे, त्यो बेला सिटोला चाहिँ सधैँभरि सुशील कोइरालाको प्यानलमा थिए, रामचन्द्रकोमा थिए, उनी पनि बेघर थिए।
अनि त्यो ससुरा र ज्वाइँको त मैले चिमटे जस्तै गर्छु, त रोए जस्तो गर भनेर त अहिले देखिहाल्यो त, देखिएन?
ससुरालाई टिकट एक नम्बर, अर्को कान्छो छोरालाई टिकट
त्यो मात्रै होइन, तपाईँको हो होइन, तपाईँको शेखर कोइरालाको टिमबाट होइन लडेको अर्जुन नरसिंह केसी
हो।
हो। अनि शेखर कोइराला के अरे पर्गेलिँदा उनीसँगै कसरी भयो त? अनि भाषण गर्दा के अरे के बेबी, नेपो बेबीको भाषण गर्ने होइन? अनि अर्जुन नरसिंह केसीको छोरी बिहा गरेर ज्वाइँ चाहिँ काङ्ग्रेस सभापति हुँदा नेपो बेबी होइन त? ज्वाइँ त छोरो पनि त हो नि।
तर अर्जुन नरसिंह केसी के अरे गगन थापा राजनीतिमा आउनुभन्दा अगाडि, जन्मिनुभन्दा अगाडि राजनीतिकै भएका अर्जुन नरसिंहलाई गगनले बनाउनु पर्छ र भने के, यो यति हल्का कुरा पनि नगरौँ न। गगन थापा राजनीतिमै थिएनन् अर्जुन नरसिंह केसी मन्त्री हुँदा,
कहिलेकाहीँ होइन टाउकोले पुच्छर नहल्लाएर पुच्छरले टाउको हल्लाउने दिन पनि आउँदो रहेछ क्या सर।
उनी आफ्नै हैसियतले हुन सक्छ नि।
यहीँ देखियो त राजनीतिमा, देखिएन? आज टिकट कसले दिइरहेछ? मयुङ भनेर टाउके भएर हिँडेका मान्छेहरूले आज गगन थापालाई कार्यकर्ता बनाएर हिँडेका मान्छेहरूले आज गगन थापाले सिग्नेचर गरेको, सही गरेको टिकट बोकेर गएर आज नोमिनेसन गर्दैछन् होइन? अन्त लागु हुने, त्यहाँ घरमा लागु नहुने हुन्छ र भयो
होइन, अब अन्तत शेखर कोइरालाले पनि गगन थापाकै सिग्नेचरबाट चुनाव लड्नुपर्ने स्थिति आयो।
भन्दैछु त।
पार्टी त गगन थापाको अब कब्जामा आइसक्यो।
अनि
यति कुरा मान्दै भए भृकुटी मण्डपमा कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादको विशेष महाधिवेशनमा गएर ठुलो छाती बनाएर काङ्ग्रेस जोगा जस्तो शेरबहादुरले भृकुटी मण्डपमा गएर भाषण गरिदिएको भए आज यति अपमानित हुनु पर्दैन थियो होला। जानी जानी अपमानमा
यस्तो हो कि तपाईँको मैले अघि धेरै पटक भनेको छु तपाईँसँग होइन, हाम्रो वैदिक सनातन पद्धति अनुसार अथवा यो मुलुक गोर्खाबाट नेपाल रूपान्तरण हुँदै गर्दा र यो मुलुकलाई दुई दुईवटा साम्राज्यहरूबाट जोगाउँदै गर्दा होइन, दैवी तागत छ के सर होइन। हाम्रो वैदिक सनातन पद्धति अनुसार भगवानका 33 कोटी भगवान छन्, तर त्यो 33 कोटी भगवान मध्ये 10वटा अवतार छन्। मत्स्य कुर्म व्यास्य नृसिंह बांस्ता रामो रामस्य कृष्ण बुद्ध कल्की तथैव च भनेर छ होइन। हिजो त्रेतायुगमा चाहिँ युवराज रामले जनताको कुरा नसुनेर नियम पालना गरे र वनवास गए होइन। अनि तपाईँको बुद्ध भगवान युवराज होइन शुद्धोधनका छोरा सिद्धार्थ गौतम जनताले किन दुःख पाए, यो दुःख पाउनुको कारण के हो, यसको निदान के हो भनेर खोज्न निस्के होइन। अनि श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकार यो कलियुगमा ती दुईटा भगवान बुद्ध र राम जस्तै जनता र मुलुकले दुःख पाउनुहुन्न भनेर हिजो पिता पुर्खाले जम्मा गरेको सर्वस्व दिएर केही पनि बाँकी नराखेर आफ्नो गाडी आफै चलाएर परिवारसहित बाहिर निस्किबक्स्यो। त्यो कुरा अहिले चन्द्र भण्डारीहरूले त भन्न थालिसके, एमाले काङ्ग्रेसका धेरै नेताहरूले भन्न लागिसके होइन।
अब पनि काङ्ग्रेसमा यो मुद्दाले
अब मैले नयाँ नयाँ जुन पार्टीमा भएका युवा साथीहरूलाई म के भन्न चाहन्छु भने बेलैमा बुद्धि पुर्याम, prevention is better than cure. रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु नै अति उत्तम उपाय हो। मोदनाथ प्रसिद्ध नबनम, बैसुन्जेल मन्दिर भत्काउने शास्त्र चेत्ने होइन। अनि कमजोर भएर बुढो भएपछि जपिँदैन हरि मनमा पिर नपरी भन्ने भएपछि त्यो बेलामा बल्ल फेरि घरमै शास्त्र जति लिएर आएर जम्मा गर्ने, घरमै मन्दिर बनाउने काम चाहिँ नगरौँ। अहिले भएका मन्दिर र शास्त्रहरू जोगाएर लिएर जाउँ होइन, वैदिक सनातन पद्धतिलाई जोगाएर लिएर जाउँ, हाम्रा पिता पुर्खाहरूको जुन इतिहास छ त्यसलाई जगेर्ना गरेर लिएर जाउँ र संस्कार संस्कृतिहरूको संरक्षण गरेर जाउँ भन्ने कुरो
यो चुनाव भयो भने यो मुद्दा त यिनीहरूले बोक्लान् र अब यो चुनाव बोक्दैन।
बोक्दैन, बोक्दैन।
त्यसकारण यो चुनाव हुनु हुँदैन भन्ने यहाँको कुरा
यो चुनाव पशुपतिनाथले हुन दिन्नन्, मलाई त्यस्तो लाग्छ।
के कसरी? अब तपाईँ यति भनिदिनु त सर, ल ठिक छ, तपाईँ अध्यात्ममा विश्वास गर्नुहुन्छ, म पनि गर्छु, पशुपतिनाथको कृपाले के कारण यो चुनाव रोकिएला?
भइहालेछ भने फेरि अर्को भस्मासुर जन्मिन्छ, तर त्यो भस्मासुरलाई सिद्धाउनु पनि फेरि विष्णु भगवान्ले ट्याक्क होइन होला, त्यो महादेवले झुट बोल्यो होला, राख्दा राख्दा विचार गरौँ त तेरो टाउकोमा हात राख्दा भनेर अनि सिधाइदिए जस्तै हामीसँग विष्णु भगवान् राजा ज्ञानेन्द्र छन्, पिर नगर्नुहोस् त्यो कुरालाई पनि।
भनेपछि वेस्टर्न शक्तिले गर्न खोज्यो होइन यो चुनाव?
वेस्टर्न शक्तिले भन्दा पनि
तपाईँले भनेको मन्दिर भत्केर चर्च आउने र त्रिशूल भत्केर क्रस हुने चाहिँ वेस्टर्न शक्तिकै त होला नि खेलोमेलो।
त्यो त भइ नै हाल्यो, तर वेस्टर्न शक्ति डाइरेक्ट त आएन, आफै प्रत्यक्ष रूपमा त आएन नि त, होइन? जुन अरूलाई झोले भन्छन् नि, दलाल भन्छन् नि, त्यो अरूलाई दलाल र झोले भन्नेहरू नै दलाल र झोले भएपछि उनलाई हो,
पशुपतिनाथले रोक्ने कि उत्तर र दक्षिणले रोक्ने? उनीहरूको लागि त खतरा भयो नि त।
होइन? उत्तर र दक्षिण पनि पशुपतिनाथले मिलाउने हो क्या। तपाईँको अस्तिसम्म पहलगामको लडाइँ हुँदासम्म चाइना र इन्डिया त वारपारै लडाइँ लड्लान् जस्तो देखिन्थेन र कसैले कल्पना गर्न सक्थ्यो अहिले सी जिनपिङ, पुटिन र अनि तपाईँको मोदी एक ठाउँ हुन्छ भनेर? त्यही ठाउँमा के अरे केपी ओली गएको भएर होइन र लखट्टेको।
अब केपी ओलीलाई हराउनलाई बालेन शाह काठमाडौँबाट झापा पुगेका छन्, सम्भव छ?
गन्धर्वहरूले दुर्योधनहरू कुटे भने मैले युधिष्ठिरले जाऊ भनेर अर्जुनहरू गए जस्तो जानेवाला छैन, हेर्ने हो।
के भन्नुभयो, बुझ्नै गाह्रो यार तपाईँले भनेको
गन्धर्वको राजा नुहाउने पोखरीमा गएर दुर्योधनहरू पौडी खेल्दा गन्धर्वका सेनाहरूले पाता खसेर पाता फर्काएर कुट्दा त्यो थाहा पाएपछि युधिष्ठिरले तिमीहरू त्यहाँ बचाउन जाऊ भनेर भीमसेन अर्जुनहरूलाई पठाएर गएर बचाए। हामी चाहिँ त्यो गर्ने अवस्थामा छैनौँ, हामीले रमाइलो हेर्ने हो, जो गए पनि दलाल जाने हो, हामीलाई टाउको दुखाइ छैन।
कुरा। जित्ला नि बालेनले झापाबाट, त्यो क्रेज हेर्दा तपाईँलाई
मलाई त्यता जानै छैन, नजाने गाउँको बाटै नसोध्नु।
यसमा नि रोचक छन् नि धेरै धेरै ठाउँमा, जस्तै अघि गगन थापाको चर्चा भयो, अमरेशको चर्चा भयो, गगन र अमरेश
होइन, रोचक त सुन्नु, सब अभिनेताहरू मञ्चमा छन्, रङ्गमञ्चमा, राजनीतिक रूपी रङ्गमञ्चमा अभिनेताहरू छन्, जहाँ हेऱ्यो त्यहीँ रमाइलो छ।
प्रचण्ड यहाँबाट पूर्वी रुकुम गएका छन्, उनको त 64 यता कहीँ स्थायी ठाउँ भएन। गगन थापा वर्षौँदेखि यहाँ 4 नम्बर,
जसले प्रचण्ड पथ लिएर आयो, जसले धर्मनिरपेक्ष गणतन्त्र संहिता लिएर आयो, त्यसले नै थाथलो भेटाएको छैन, होइन? हाम्रो राजा ज्ञानेन्द्र निर्मल निवास टक्क गएर बसेको बसेको बसै छन्, होइन? यिनी गुवा गुवा रुवा छन्, होइन? अब त्यही प्रचण्ड पथलाई सबैभन्दा पहिला नेपाली काङ्ग्रेसभित्र अङ्गीकार गर्ने गगन थापा आफ्नो क्षेत्र छोडेर सर्लाही गएका छन्।
त्यहाँ फेरि अमरेश कुमारसँग वार पार्छन् होइन, अनि प्रचण्ड पूर्वी रुकुम पुगेका छन्, ओलीलाई हराउन बालेन पुगेका छन्,
हुने नै त्यही हो, यस, हुने नै यही हो क्या। अब खालि मैले यहाँ के मात्र निवेदन गर्न चाहन्छु भने हामी सबै बुद्धि विवेक भएका मान्छे छौँ, होइन? चोर बन्ने काम नगरौँ, पुलिस बनौँ भन्छु।
पुलिस भनौँ।
भनेको नकारात्मक पात्र होइन, राजनीतिक रङ्गमञ्चमा सकारात्मक पात्र बनाउँ।
कथम कदाचित यो चुनाव भयो, चुनाव भएर आएको सरकारले राम्रो गर्न सक्ने सम्भावना रहँदैन, हिजोका गल्ती करेक्सन गर्ने,
यस्तो हो कि सर, जे गरेर पनि राम्रो हुन्न के, राम्रो गरेर मात्रै राम्रो हुन्छ क्या।
तपाईँहरू खालि नराम्रो मात्र किन कल्पना गर्ने भने क्या, राम्रो पनि गरौँ।
त्यही भन्दा राम्रो गरेर राम्रो हुनु पर्यो नि त। तपाईँले के अरे सिंहदरबार सर्वदरबार सबै मुलुक जलाएर खरानी बनाएर, ऊ हिन्दीमा भन्छ नि होइन, आग के अरे खाकमा आग नै लगता है, खरानीमा केही पनि हुन्न क्या सर। अब जो राजनीतिक वृत्तमा छन् नि, अहिले श्री स्वस्थानी व्रत कथाको समय पनि हो, माघको समय, ठ्याक्कै लाउन देशको राजा नवराजकी श्रीमती चन्द्रावतीको जस्तै हालतमा छन् सबैजना। यो त्यो भन्नै पर्दैन, कसैलाई निन्द्रै छैन होइन, कसैलाई सुकुनै छैन। त्यसले गर्दा सुकुन र आफूले आफ्नो राज्य व्यवस्था पाउनका लागि, साँच्चीकै रानी बन्नका लागि चन्द्रावतीले जसरी स्वस्थानी व्रत कथाको प्रसादलाई मिल्काउँदा जे दुःख पाइन् र त्यसबाट निस्किनका लागि फेरि उनले स्वस्थानी व्रत कथा लिएर उनी फेरि रानी बन्न सकिन्, त्यसरी नै 2047 सालको संविधानमा फर्केर संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल मान्दाको दिन नेपाली जनता त सुखी हुन्छन् हुन्छन्, तपाईँ नेतृत्व गर्नेहरू जुन बहकिनु भएको छ त्यो तपाईँहरू पनि जुन अड्किनु भएको छ, जसरी नदीमा अड्की थिइन् चन्द्रावती होइन, तपाईँहरूले पार पाउनुहुन्छ, तपाईँहरूलाई राजा र जनता दुईटैले साथ दिन्छ। नभए भने तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, जनताले पनि दुःख पाउँछन् र मुलुकले पनि दुःख पाउँछ र यो सबै हुँदाखेरि छरछिमेकले पनि दुःख पाउँछ।
अनि यो चुनाव समाधान होइन
समाधान होइन, यो चुनाव समाधान मात्रै होइन, यो चुनाव अर्को समस्या हो। फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्छ नि क्यान्सरमा, यो थर्ड स्टेजमा जाने हो। अहिले हामी दोस्रो स्टेजमा छौँ होइन, 47देखि 64सम्म 74सम्म आउँदा अब यो चुनाव भयो भने हामी क्यान्सरको तेस्रो स्टेजमा जान्छौँ। त्यसपछि अङ्ग काटेर फालेर, जहाँ क्यान्सर छ नि त्यहाँ अङ्ग काटेर फालेर केमो दिनेको उपाय छैन। त्यति बेला रौँ पनि झर्न सक्छ, बाँच्न पनि सकिन्छ, मर्न पनि सकिन्छ।
भनेको यो चुनाव भने
त्यसै श्री 5 महाराज धेरा सरकारले हुकुम भएको छ र अस्ति होइन, हिजो विकास हुन्न कि भन्ने पिर थियो, चिन्ता थियो, अब मुलुकै रहन्न कि भन्ने चिन्ता छ भनेर राजाले के त्यसै भने होला र उनलाई के खान्छ र?
मुलुकै नरहने अवस्था आयो। अब देश रहनु, राजा पनि अब एक्सनमा आइदिनु पर्यो भन्न थाल्यो क्या मान्छे, भन्छन् नि पृथ्वीनारायण शाह जस्तै आउनु पर्यो, घाम तापेर भएन।
कसले? सब बर्बरिक छन् अनि राजा कसरी आउने? हिजो कमजोरलाई बोक्ने बर्बरिकहरू बर्बरिक थियो भने अहिले शक्तिको पछाडि हिँड्ने बर्बरिकहरू छन्। हिजो अलि अस्तिसम्म काङ्ग्रेस, त्यहाँबाट एमाले, त्यहाँबाट माओवादी, त्यहाँबाट राप्रपा, त्यहाँबाट राप्रपा नेपाल होइन, हुँदै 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 बर्बरिकहरू होइन, त्यहाँबाट रासोपा होइन, कहाँ कहाँ जानुपर्ने त्यहाँ त्यहाँ। त्यसो गरिदिनु भएन नि त। तपाईँको मनमा जे छ त्यही गरिदिनुहोस् न।
अब राज संस्था चाहिन्छ भन्ने मुलुककै सबैभन्दा ठुलो पार्टी राज संस्था चाहिन्छ भन्ने पार्टी भनेको छु है, राष्ट्रिय प्रजातन्त्र पार्टी। यो गणतन्त्रको चुनावमा उल्लासका साथ चुनाव भाग लिन गएको छ। कमल थापा 5 नम्बरबाट उठ्दैछन्, राजेन्द्र लिङ्देन झापा 3बाट उठ्दैछन्, उस्तै परे ओलीसँग अघोषित गठबन्धन भन्छन्। अनि त्यो पार्टीले राजा ल्याउँछ? अनि राजाले 5 जनाले दर्शन भेट त दिनुभएको छ
मैले तपाईँहरूको पत्रिका, तपाईँहरूसँग म धेरै पटक भनिसकेँ, अझ एकचोटि भन्छु आज। कमल थापा, राजेन्द्र लिङ्गदेनहरू होइन, केशरबहादुर विष्टहरू चाहिँ लागि चाहिँ नेता हुन् होइन, तर मुलुकले, समग्र मुलुकले हेर्दा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता हुन्। होइन भने सूर्य चुनाव चिन्ह लिएर कोही लड्छ? लड्दैन। होइन भने सूर्य चुनाव चिन्हमा कसैले भोट माग्छ? माग्दैन। होइन भने रुख चुनाव चिन्हमा कसैले भोट माग्छ? माग्दैन।
होइन भने गणतन्त्रमा कोही चुनाव लड्छ
होइन भने प्रचण्डलाई प्रधानमन्त्री भनेर आफू प्रधानमन्त्री बन्छ? बन्दैन। त्यसो हुँदा यो जुन गणतन्त्र आए पछाडिको जुन श्रीमान गम्भीरलाई हटाएर गणतन्त्र आए पछाडिको जुन सयौं थुङ्गा छ नि, त्यो सयौं थुङ्गाभित्रको नदेखिने धागो हो राप्रपा।
भने कसले ल्याउँछ त राजा? अब
राजा आफै आउने हो क्या सर? जुन दिन दल र दलालहरूको मान्छे नबनेर जुन दिन श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकारले बनाएको मुलुकको नेपाल भन्ने मुलुकको नेपाली बनिन्छ हामी सबै, जुन दिन पार्टीको झन्डाहरू त्यागेर राष्ट्रिय झन्डा बोकेर हिँडिन्छ त्यो दिन राजा आफै फर्किन्छन्, अथवा ट्याक्क भाले बासेपछि बाहिर झ्यालबाट चियाएर हेर्दा सूर्य उदय हुन्छ, उज्यालो देखिन्छ, त्यस्तै राजा फर्किन्छन् जुन दिन हामी नेपाली बन्छौँ।
यो चुनावले रोक्न सक्दैन राजालाई।
केहीले पनि रोक्न सक्दैन, इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन क्या राजालाई,
इन्डिया अथवा चीन चाहिँ ग्रिन सिग्नल बाले भन्छ राजाको लागि होइन, ग्रिन सिग्नल
केहीले कसैले पनि रोक्न सक्दैन होइन। तपाईँ ग्रिन सिग्नलै चाहिन्न क्या। यदि राजाले इन्डियाले र चाइनाले भने जस्तै काम गरेको भए गणतन्त्र भन्ने नै आउँदैन थियो।
भने केले रोकिएको छ त अहिले राजा आउने बाटो कहाँ अवरुद्ध भएको छ भने
हामी जनता पजलमा छौँ। तत्कालीन समयमा दरबार छोडी बक्सिने बेलामा महाराज धीराज सरकारले हुकुम भए बमोजिम हामी दिग्भ्रमित छौँ। महाराज सरकारले त्यति बेलाको हुकुम भएको एउटा शब्द छ, जनता दिग्भ्रमित भएको हुनाले म जनताको नासो जनतालाई छोडेर म मुलुक नछोड्ने गरी यही मुलुकमा बस्ने गरी दरबार छोडे भनेर जुन दिन हुकुम भएको थियो नि, दिग्भ्रमित, दिग्भ्रम भनेको त्योभन्दा दिउँसो अँध्यारो छौँ क्या हामी।
जुन दिन हामीमा उज्यालो हुन्छ।
हामी दिउँसो होइन, अहिले अँध्यारो होइन है भनेर चिम्म गरेर दिउँसोलाई अँध्यारो मानिदिरहेको छौँ नि, चिम्म गर चिम्म गर भनेर लगाइदिने अर्कोले, अनि अँध्यारो भयो अँध्यारो भयो भनेर आँखा नखोल्ने क्या हामी।
जुन दिन त्यो दिग्भ्रमबाट हामी माथि उठ्छौँ, यो दिउँसै अँध्यारो बनाएको कुरालाई हामीले उज्यालोमा रूपान्तरण गर्न सक्छौँ, अथवा हामी नेपाली बन्न सक्छौँ, अथवा वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा जुन दिन एक ठाउँ हुन्छौँ त्यो दिन नेपाल पनि जोगिन्छ, नेपाली पनि जोगिन्छ र राजा पनि फर्किन्छ।
त्यो दिन राजा। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो मेरो आफ्नो कुरा आम जनता समक्ष, देश विदेशमा रहनुहुने नेपाली समक्ष पुर्याइदिने जुन सेतुको काम गर्नुभएको छ, यहाँ र यहाँको टिमलाई धन्यवाद।
हस् हस्।